प्रतिनिधि सभा निर्वाचनको नतिजा आउने क्रमसँगै मुलुकको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। विशेष गरी सुनसरी क्षेत्र नम्बर 1बाट श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले जित हासिल गरेपछि बालेन शाह र साम्पाङ बीचको सम्बन्ध उनीहरूको नोकझोकलाई लिएर सामाजिक सञ्जालमा चर्चा चुलियो।
अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग चाहिँ।
हर्क साम्पाङले आफ्नो जित सुनिश्चित भएको घोषणासहित फेसबुकमा राखेको स्ट्याटसमा रासोपाका वरिष्ठ नेता बालेन शाहले भावनात्मक टिप्पणी लेखेका छन्। बालेनले लेखेका छन्, तपाईँलाई सधैँ माया थियो, छ र रहिरहनेछ। तपाईँ र धरानलाई सधैँ माया छ। बालेनले यो टिप्पणीलाई धेरैले आगामी राजनीतिक सहकार्यको हात बढाएको रूपमा पनि बुझेका छन्। तर हर्क साम्पाङको प्रतिक्रिया भने बालेनको लागि त्यति उत्साहजनक देखिएको छैन। साम्पाङले बालेनको कार्यशैली र अभिव्यक्ति क्षमतामाथि प्रश्न उठाउँदै रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा अघि सार्नुपर्ने आशय व्यक्त गरे र साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, जनताले चुनिहालेपछि अब सबैले स्वीकार्नै पर्छ, तर सरकारको नेतृत्व रविले गर्दा राम्रो। सदनमा जनताको प्रश्न सोद्धा उत्तर दिने र समय दिने नेतृत्व चाहिन्छ, नत्र बवाल हुनेछ। नबोल्ने मान्छेले विस्तारमा उत्तर दिन सक्दैन। अब यसमा अङ्कगणितको खेल र राजनीतिक बाध्यता अलिकति बुझौँ। हालको निर्वाचन प्रणाली अनुसार रासोपा प्रत्यक्षतर्फ करिब 125 र समानुपातिकतर्फ 60 को हाराहारी सिट ल्याउँदै दुई तिहाई 184को दौडमा छ। यदि रासोपाले एकल बहुमत वा दुई तिहाईको जादुई सङ्ख्या 184 कटाउन सकेन भने बालेन पक्षधर शक्तिले हर्क साम्पाङको साथ रोज्नुपर्ने देखिन्छ। हर्क साम्पाङको पक्षमा पक्षधर 3 सिट र 3% को थ्रेसहोल्ड कटाएको खण्डमा केही समानुपातिक सिटहरू थपिने निश्चित छ। पुरानो राजनीतिक दलहरूको तुलनामा बालेनका लागि हर्क साम्पाङसँगको सहकार्य सहज हुने अनुमान गरिए पनि हर्कको झुकाव भने स्पष्ट रूपमा रवि लामिछानेतिर नै रहेको हुनाले बालेनलाई अलिकति असहज स्थिति भने हुन सक्छ। यो राजनीतिक घटनाक्रमले केही महत्त्वपूर्ण सङ्केतहरू चाहिँ गर्छन्। पहिलो, नेतृत्वको परिभाषामा मतभेद। हर्क साम्पाङले नेतृत्वलाई बोल्न सक्ने र सदनमा प्रश्नको सामना गर्न सक्ने क्षमतासँग जोडेका छन्। बालेन शाहको कम बोल्ने र काममा बढी केन्द्रित हुने शैलीलाई हर्कले संसदीय राजनीतिको लागि कमजोरीको रूपमा व्याख्या गरेका छन्। दोस्रो, सहकार्यको चुनौती। बालेनले हर्कलाई सार्वजनिक रूपमै माया व्यक्त गरेर भावनात्मक सम्बन्ध देखाउन खोजे पनि हर्कले त्यसलाई राजनीतिक रूपमा स्वीकार गरिरहेका छैनन्। हर्कको नजरमा बालेनभन्दा रवि लामिछाने प्रधानमन्त्रीको लागि बढी प्रोफेसनल र संसदीय व्यक्तित्व भएका नेता हुन्। तेस्रो, समानुपातिकको निर्णायक शक्ति। यदि रासोपालाई विधान संशोधन गर्नको लागि केही सिट पुगेन भने हर्क साम्पाङको 3-4 सिट निर्णायक हुन सक्छ। यस्तो अवस्थामा बालेनले हर्कलाई आफूतिर तान्न खोज्नु स्वाभाविक हो, तर हर्कको रवि कार्डले बालेनलाई रक्षात्मक अवस्थामा पुर्याउन सक्छ। अब अर्को रहेको छ नयाँ शक्तिभित्रको उपशक्तिको खेल। यो घटनाले के देखाउँछ भने पुराना दलहरू विरुद्ध एक भएका नयाँ शक्तिभित्र पनि नेतृत्व र कार्यशैलीलाई लिएर गहिरो मतभेद छ। हर्कको अभिव्यक्तिले आगामी दिनमा बालेन र रविबीच पनि नेतृत्वको प्रतिस्पर्धा हुन सक्ने सङ्केत गरेको छ। यसरी बालेनले हर्क साम्पाङलाई आफ्नो राजनीतिक एलाई मान्दै माया दर्शाए पनि हर्कले भने रविको वाकपटुतामा आफ्नो भविष्य देखेका छन्। यो त्रिकोणात्मक सम्बन्धले आगामी सत्ता समीकरणमा रोचक मोड ल्याउने भन्ने निश्चित छ। तपाईँलाई यस विषयमा आफ्नो विचार राख्नु मन छ भने तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला। साथमा कथा टुडेलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त।